आज राति हो, हामी दुईजना यहाँ सुतिरहेछौँ है, बाबा र म भएर। यहाँ मम्मीले आवाज निकाल्नु भयो, त्यही भएर अलिकति सुन्नु भएन होला।
कोरोना भाइरसको चर्चा छ संसारभरि, तर नेपालमा अहिलेसम्म कसैलाई भएको छैन।
सुन्नुहोस्, सुन्नुहोस्,
हामी सबै आफ्नो ठाउँमा सुरक्षित हिसाबले बसौँ।
सुन्नुहोस्, यो कुरा छोडिदिनुहोस्, यस्तो यस्तो सोच्नुहोस्, तपाईँहरू कोरोना छ भन्ने पनि नसोच्नुहोस्, के अरे कोरोना छ नेपालमा आयो भन्ने पनि नसोच्नुहोस्, आएको छैन भन्ने पनि नसोच्नुहोस्। त्यसले गर्दा आफैलाई बिमारी पर्ला।
समाधान चाहिँ अपनाउनुपर्छ। आफू कसरी सुरक्षित हुने त्यो चाहिँ सोच्नुपर्छ। ल,
मास्क लाउनु जे भए पनि, अनि सेनिटाइजरले हात धुनु,
सेनिटाइजर छैन भने साबुन पानीले हात धुँदा पनि हुन्छ।
साबुन पानी।
र फेरि एउटा कुरा चाहिँ हो, आफू अनेक कुरा सोचेर बिरामी हुने होइन कि दिमागलाई आफ्नै कोठामा बसे पनि गीत गाउनुहोस्। हामी गीत गाउँछौँ, हेर्नुहोस्, बाउ छोरी गीत गाउँछ।
सुन्नुहोस् न, एउटा कुरा भन्छु क्या, तपाईँहरू अहिले यतिखेर गुलियो पेय पदार्थ खानु हुँदैन है,
अनि त्यसपछि तपाईँहरूले जे होस् भिटामिन सी वाला चिजहरू खानुपर्छ। घाममा बस्नुहोस्, घाम लाग्छ भने। त्यसपछि मसलायुक्त खाना जस्तै
अनि आइसक्रिम नखानुहोस्, मलाई रुगा लागिसक्यो आइसक्रिम खाएर।
त्यो पनि नखानुहोस्। ल्वाङ, सुकमेल, मसला, जिरा, नेपालीहरूले जुन हामी खान्छौँ नि बेसरवाला, बिहान बिहान पनि भन्नुहोस्,
सुन्नुहोस् सुन्नुहोस्, आजकल हेटौँडा नि धेरै नजानुहोस् है,
कहाँ नजानुहोस्
आफ्नै गाउँमा जानै पाइएन।
होइन, त्यस्तो त
त्यहाँ इन्डिया नजिकै छ, अनि इन्डियाको मान्छे त्यहाँ आउँछ, हामीलाई एउटा एउटा त्यो मान्छेले अर्को नेपाली मान्छेलाई त्यो सार दिन्छ, अनि उहाँको सब मान्छेलाई सार दिन्छ, अनि हजुरहरूलाई पनि लाग्न सक्छ।
त्यो त हो। तर यो जे होस् अहिलेसम्म नेपालमा कहीँ गएको छैन, लागेको छैन।
त्यो कहिलेकाहीँ सुन्नुहोस्, कहिलेकाहीँ पत्रकारहरूले पैसा पाउन पनि झुट बोलेको हुनसक्छ, विचार राख्नुहोस्।
नेपाल हेटौँडा त्यो पनि हुनसक्छ भनेको छोरीले भन्न खोजेको, छोरीले भन्न सकिनन्। यो गलत न्युजको पछाडि नलाग्नुहोस् भन्न खोजेको। कागले कान लयो भनेर कागको पछाडि न,
बाँदर धेरै बाठो भयो भने कान च्यापेर मर्छ।
यो छोरीले उखान टुक्कालाई सच्याएर बोलेकी हुन् होइन। जे होस् तपाईँहरू आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोस्। जे होस् आफ्नो परिवार, आफू र आफ्नो गाउँ सहर सबैलाई स्वस्थ राखौँ र सबैलाई जोगाउँ।
अनि बाहिर पानी परेको दिन, आजकल घाम लागेको दिन पनि बच्चा हामी जस्तै मान्छे साना सानालाई बाहिर जान नदिन म हार्दिक अनुरोध गर्दछु।
मोबाइल ह्याङ भइछ।
ठिक भनिन् छोरीले। अब तपाईँले आफ्नो बालबच्चालाई राख्नुहोस्। छोरीलाई लागेको कुरा गरिन्, यो छोरीले गरेको कुरामा केही फल्ट त छ, किनभने बिचबिचमा छोरीले केही केही नेपाल सरकारले गरेको कुरा अनुसार नराम्रो कुरा पनि गरेका छिन् बिचमा, कता नजानुहोस्, हेटौँडा नजानुहोस् के भनेर। तर त्यसलाई अन्यथा नमान्नु होला। हाम्रो घर हेटौँडा भएको भएर छोरीले यस्तो भनिन्। जे होस् सुरक्षित हुनुहोस्, अरूलाई पनि सुरक्षित
मलाई जान त मन छ, तर त्यहाँ मोबाइलमा त्यस्तो आयो, त्यही भएर।
ए त्यो त्यही भएर हल्लाको पछाडि लाग्ने होइन छोरी। अब हामी बाउ छोरी एउटा गीत गाउँछौँ, सानो एउटा गीत गाउँछौँ, अनि त्यसपछि
तपाईँहरू पनि घरमा बोरिङ भयो भने यस्तै गीत गाउनु होला, दोहोरी।
ल ल दोहोरी सुरु गरौँ। ल ल, ए मेरो माया कहाँबाट,
ल सुरु गर्नु तपाईँ। एकछिन है, यो भिडियोलाई मन पर्यो भने लाइक अनि कमेन्ट
त्यो मोबाइल ह्याङ हुन्छ।
केही गर्नु, लाइक कमेन्ट केही नगर्नुहोस्, आफू सुरक्षितसँग बस्नुहोस्।
गर्नु।
हामीलाई केही लाइक कमेन्ट केही गर्न नि पर्दैन। हाम्रो युट्युब च्यानल पनि होइन, के पनि होइन, हामी मोबाइलबाट गर्दैछौँ। हामीलाई लाइक कमेन्ट सेयर के पनि गर्नु पर्दैन। जे होस् छोरीले केही कुरा बोलेको कुरालाई सुधार गरिदिनु। हामी नेपाल
सेनिटाइजरले चाहिँ राम्ररी हात धुनुहोस् है।
त्यो चाहिँ गर्नु होला। बाँकी तपाईँले गर्नुपर्ने कुरा होइन, आफूले सुधार गर्नुपर्ने हो। जे होस् नेपालीहरू यति छौँ, हामी वायु प्रदूषण धेरै कुरा खपेर बाँचेका छौँ। हामीलाई धुवाँ धुलो सब खपेर उकाली ओह्राली तराई सब।
सुन्नुहोस् न, सुन्नुहोस् है, के अरे एउटा कुरा भन्न लागेको थिएँ के यो अब यहाँ यो कोरोना सँगै सँगै यदि डेङ्गु पनि आयो भने के छ त आइडिया?
मोबाइल ह्याङ भइसक्यो भने।
मैले एउटा आइडिया मात्र सोचेको छु। ओछ्यानमा पुक्लुक्क ओन्डीले छोपेर सुत्ने बस्ने, त्यो कुरा नै नसोच्ने अनि बस्ने यत्तिकै। अब दोहोरी, ल दोहोरी है।
त्यही भएर अब हामी धेरै गहिरो सोच्ने होइन।
हाम्रो यो नेपालमा कोरोनालाई छिर्नै दिनुहुन्न।
हो, छोरीले सही कुरा भनिन्, कोरोनालाई छिर्नै दिनुहुन्न। त्यही भएर हामी सुरक्षित बस्नुपर्छ। हरियो
धेरै हरियो वन नेपालको धन भन्न खोज्नु भयो होला बाबाले।
होइन, कोरोना सबैतिर रातो रातो छ, हाम्रो नेपालको नक्सा अहिलेसम्म हरियो छ। त्यो हरियोलाई कायम गरौँ, आफू सुरक्षित हौँ, साबुन पानीले हात धौँ, खरानी पानीले हात धौँ। सबै साबुन पानी नहुन पनि सक्छ। जे होस् हामीले यो रोगसँग लड्ने क्षमता वृद्धि होस्, सबै नेपाल नेपालीको जय होस् र पनि संसारभरिको सबै मान्छेहरूको भलो होस्। यसैको लागि धेरै धेरै शुभकामना।
अहिले हामी अहिले के रे, हामी अहिले काठमाडौँको धापासीमा छौँ होइन अहिले।
हजुर,
अब तपाईँहरू कहाँ हुनुहुन्छ होला यतिखेर? सुन्नुहोस्, के भन्नु
सुरक्षितसँग बस्नुहोस्,
अनि यो यदि तपाईँले यो भिडियो हेर्नु भएको छ नि भने अरू साथीहरूलाई नि देखाइदिनुहोस्, मोबाइल नभएको मान्छेसित, सानो मोबाइल भएकोसित। अनि आफू तातो लुगा लाएर बस्नुहोस्, मफलर लाउनुहोस्, मास्क लाउनुहोस्,
पन्जा लाउनुहोस् अनि मोजा लाउनुहोस्, जे होस् सुरक्षित साथ बस्नुहोस्।
मोजा, आइसक्रिम चिसो चिसो नखानुहोस्। मैले खाएर मलाई रुगा लाग्छ, हजुरहरूलाई पनि त्यस्तै होला।
हो, त्यो भएर नखानुहोस्। ल बाई।
बाई। ए दोहोरी खेल्ने
दोहोरी खेल्ने ल। ए ए ए ए फुलिनाकैमा
फुलिनाकैमा है, फुलिनाकैमा फर्स्ट म भन्छु। हेम के रे, हेम फुलिनाकैमाको धुन कस्तो थियो अरे?
के थाहा मलाई फुलिनाकैमा
एकछिन ल थाहा भयो, थाहा भयो,
मेरो माया ल
ल थाहा भयो, थाहा भयो, थाहा भयो। हेम हे मोबाइलमा फोटा छ, होइन होइन, के छ धुन के मैले बिर्सिहालेँ के।
भन्ने हो।
50 एउटा नभन।
ल बिर्से पनि नबिर्से पनि तपाईँहरू कोरोनासँग सजग हुनुहोला। मेरो छोरी अन्जान छे, बिचमा केही गाली केही भनी भने पनि त्यसलाई विचार गर्नुहोला। जे होस् आफू सुरक्षित हुनुहोस्। हामी बाउ छोरीको यो सन्देश हो, त्यही हो, पालना गर्नुहोला। हामी पनि पालना
यो बिचमा यो हेर्ने बेला झ्याउ भयो भनेर यसरी छोडेर अर्को नहेर्नु होला। यो तपाईँहरूको शरीरको लागि केही ऊ हो।
केही ऊ होइन, हजुरहरूको लागि हाम्रो लागि सबैको लागि फाइदाको कुरा हो।
र एकजनाले गर्दा अरूलाई पनि सर्छ, अनि यो सब देशभरिमा सर्यो भने अर्थमा मान्छे नै हुँदैन। अनि के
हो, त्यसकारण सबै सचेत बनौँ।
ल बाई।
ल बाई।